हेलो।
कहाँ हुनुहुन्छ?
ए हुन्छ ल, म यहाँ के अरे अपार्टमेन्ट छेउमा।
यहाँ लोकेसनमा आउन, लोकेसनमा ल।
ए हुन्छ ल, हस्।
ल म झरेँ ल।
ए हुन्छ ल, म यहाँ किराना पसल रहेछ नि, त्यहीँ छु है। तपाईँ हो?
कहाँ जाने? मैले पनि पठाएको।
भक्तपुर। भक्तपुर होइन त?
हो ल भयो।
ए ईश्वर भण्डारी।
ईश्वर भण्डारी।
ए हुन्छ।
कता जान लाग्नुभएको भएको तपाईँ?
त्यही ठ्याक्कै लोकेसनमै हो।
ए है, यहाँदेखि छ होइन त बाटो यहाँ।
कहाँ बस्नुहुन्छ हौ तपाईँ?
म यहाँ सातदोबाटो, सातदोबाटो म विशाल चोक। तपाईँ यहीँ हो कि उता हो?
होइन, म ठ्याक्कै पनि बस्नै जानु लागेको कि
ए हजुर, के साथीकोमा कि आफन्त?
आफ्नैमा घर रहेछ।
ए यहाँ चाहिँ?
यहाँ दाईहरूकोमा आएको हो।
ए हजुर,
तपाईँको त्यो क्लास छिटो रहेछ हौ पछाडि। यहाँ मै यहाँ यहाँ पारेर हिँडेको
यो अलिक पुरानो यो त्यस्तै छ।
त्यो सबै नयाँ हुन्छ कि मेसिनरी सामान पुरानै हुँदैन कि।
हजुर,
बेलामा मेन्टेनेन्स गरेपछि होइन, त्यो चाहिँ यो एउटा चुरोट खाउँ ल,
ए हुन्छ, हजुर हुन्छ हुन्छ,
ल माइन्ड नगर्नु ल, चुरोट खाने हो।
हस् हस्। ए के को माइन हौ? म खान्न। हजुर ल हानिदिएछ
झ्यापर आयो होला सोल्टी के हामी जस्तो खाएपछि बाइक छोडेर हिँड्नु पऱ्यो नि त।
कस्तो खालको
सोल्टी छोएर त के हो, गाडीलाई कुदाउनु पर्दैन। झ्यापर आएको त्यो
आफै उ होला।
त्यसैले आफूले आफ्नै गल्ती भएपछि त हो नि।
हो
म त्यही गर्नु चलाइदिनु आएको हो कि।
ए हजुर, खाएपछि नचलाउनै राम्रो क्या।
खाएपछि त बरु मैले हिँड्दा हुन्छ, बरु कहाँ गएर मर्ला पिस हो होइन, स्टेरिङ यो हेर्नु त नचलाउने हो कि।
हजुर हो हो, यो एकदमै यसले गल्ती आफ्नो पनि हुन्छ क्या तपाईँको, यदि भइहाल्यो भने होइन।
आफ्नै यस्तो हुन्छ कि त्यो
कानुनी रूपमा पनि आफू कमजोर हुन्छ क्या खाएपछि चलाएपछि। अनि एक त अब
खाएपछि अर्कोले हान्यो भने पनि आफ्नै गल्ती हुन्छ कि।
हो तपाईँ मापसेमा त्यो क्लासमा पढ्नु भएको छ कि छैन पहिला?
अहिलेसम्म परेको छैन।
हो तपाईँ त्यो म त दुईचोटिसम्म क्लास लिएको छु क्या।
त्यस्तो हो कि मेरो चाहिँ
अँ
मेरो आफ्नो नजिकको मान्छे
हजुर
अरू मान्छे हो होइन,
हजुर
रक्सी खाएर यसरी आफैले हानेर होइन पक्राउ तिरेको छन् कि होइन।
अँ ए हजुर हजुर अँ
त्यो देख्दै मलाई पनि कुहिसक्यो, म रक्सी खाएर होइन बरु 50 रुपियाँ बढी तिर्ने होइन, ट्याक्सीमा हिँड्ने, बाइक जे पाइन्छ त्यसमा हिँड्ने हो होइन।
हो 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 हो
बरु मैले गएर होटलमा गएर सुत्ने।
अँ
तर
मैले दुईचोटि होला मैले पढेको छु,
त्यो झ्याप हो यो कसले झ्याप हो।
तर म चाहिँ त्यसरी मातेर होइन क्या, थोरै खाएर परेको यो मापसेमा चेकिङमा होइन।
म चाहिँ अहिलेसम्म
तर त्यो क्लास लियो नि तपाईँको यति ज्ञान म सिकेँ, बाइक कसरी चलाउने, कुन एङ्गलबाट कसरी बाइक आउँछ होइन, तब हुन्छ नि, तब आफ्नो गल्ती नहुँदा अर्काको गल्ती होइन, कहिलेकाहीँ गर्दिनँ भन्दा पनि आफ्नो पनि हुन्छ, त्यसलाई कसरी जोगाउने हौ त्यो कुराहरू पनि सिकाउँछ क्या ले।
तर हुन्छ नि गाडी अरू सबै कुरा बेच केही फरक नपरिकन त होइन, रक्सी खाएर
हजुर हो, त्यो त एकदमै। अनि म पनि आजकल चाहिँ मापसे गरेर बाइक छुँदिनँ क्या। अँ
त्यो बरु आज रक्सी खाएर कुद्दा के फरक पर्छ?
हो।
भोलि ट्याक्क हान्नु ला, उसले अरूले मार्दै उसको गल्ती उसले मार्छ भने आफ्नो जिम्मा भयो कि सक्यो मार्छ।
अँ मैले एकपटक एउटा मान्छे पठाउमा बोकेको थिएँ, कस्तो अरे भने त्यो चाहिँ आइडी अर्काको अरे क्या, पठाउ आइडी अर्काको, बाइक पनि अर्काको, त्यसले चलाएको थियो अरे। अनि भरे अर्को मान्छे चाहिँ ऊ चाहिँ त्यो राइडरमा बसेको प्यासेन्जर, अनि अर्को मान्छे चाहिँ मापसे गरेको थियो अरे क्या, नेवार अरे होइन, मापसे गरेर अनि दुईवटा ठोकियो अरे उसलाई।
पनि म रेसमै बाइक हान्दा पनि पछाडि 50भन्दा माथि कहिले पनि काहीँ पनि हान्दैन कि।
हजुर अँ
त्यो बाइक गाडी कहिले पनि हान्दैन कि होइन, गाडी चाहिँ मैले सकेको दबाउने हो कि, आउने बिहेसम्म दबाउने हो।
हजुर अँ
त्यो बाइक हो, गाडी भयो, गाडी भने गाडी नै हो कि होइन।
हो, त्यो त एकदमै
आफ्नो बाइक भएपछि छेउछेउ हिँड्ने, 50 बढीमा उस्तै बाटोतिर भने 55सम्म हामी
तपाईँको यो छुइदियो भने नि सिद्धियो के, बाइक छुइदियो भने सिद्धियो, लाइफको सवाल छुइदियो भने सिद्धिन्छ। गाडी भनेको ठोक्किँदा पनि केही पनि हुन्न क्या, धेरै स्पिड छ ठोकिएर ऊ भयो भने त हुनसक्छ, नत्र हतपति हुँदैन।
रक्सी त रक्सी नै नखाने होइन, आएपछि स्टेरिङ उसलाई पनि बाल नदिने कि हेलमेट
हजुर हो। यो भित्र ठुलो हो हजुर, अगाडि
चेन्ज छ 500 500 250 दिनै पर्छ मलाई।
210 छ।
250। ठिक छ नि, दुःख छैन नि?
हजुर खै नाइट हिँड्नु यस्तो उज्यालो हो भने त क्या रमाइलो हुन्छ।
गट्ठाघर आइयो। अलिकति एकदमै लाइट धेरै राखेर क्या राम्रो देखिने, नाइट सिन एकदम राम्रो रहेछ हो। बाइक चलाउन आनन्द आउने, हरियो बनाएको छ सबै ठाउँ। काठमाडौँतिर ललितपुर यस्तो भयो भने त यस्तो मजा आउँछ। अहिले लोकनथली आउनु लाग्यो। यो भक्तपुर हो, यो चाहिँ जापानले बनाइदिएको रोड हो। यहाँ त एकदमै धेरै लाइटिङहरू राखेर त एकदम राम्रो भयो रहेछ। नाइटमा ड्राइभ गर्नु चाहिँ एकदम यसो लाइट भयो भने सेफ पनि हुन्छ, रमाइलो पनि देखिन्छ, एकदम राम्रो पनि देखिन्छ। खाली छ नाइट अहिले 8:45 बजिसकेको छ रात। साँझको लोकनथली आयो, लोकनथली। ओहो पठाउ पो आयो, कति लामो ट्रिप आयो। आमामा चेकपोस्ट, थाङकोट चेकपोस्ट, आमा यत्रो पर त को जान्छ हौ? यति टाढो त 1000 रुपियाँ दिए पनि गइँदैन हौ। आमा यहाँ अलिक लाइटहरू छैन रहेछ, अँध्यारो अँध्यारो। यो काठमाडौँ र भक्तपुरको सिमाना यो जडीबुटी पर्छ। यो ललितपुरतिरको आयो भने मात्रै लाने हो। कहाँको आयो? ललितपुरकै आएछ त, कृषि मोड ट्याक्कै आएछ। यस्तो काम माथि के भयो? ल एक्सिडेन्ट भयो क्या हो?
म त कार पड्क्यो के भनेर गाडी पो झिकिरहेको रहेछ है।
हजुर
कार पड्क्यो के भनेर झट्याक्क भएको गाडी पो झिकिरहेको रहेछ।
ए ठोकिएको? हेलो।
कता आइपुग्नु भयो?
म यो जडीबुटी कता हुनुहुन्छ? हजुर, हेलो, के भन्छ हिँड्दैछु।
कहाँ आइपुग्नु भयो?
तपाईँ कहाँनिर हो?
कोटेश्वर क्या, भाटभटेनी अपोजिटमा।
ए हुन्छ ल, म आएर आइहाल्छु है त।
हस् हस् हस्।
हवस्।